2081 फागुन 26 गतेको मन्त्री परिषद बैठकको निर्णय यस प्रकार छन्। एक नम्बरमा चाहिँ भवानी विद्यापीठ माध्यमिक विद्यालय पर्वतको छात्रावास भवन निर्माणको प्रस्तावित सम्भाव्यता अध्ययन सम्बन्धी आदान प्रदान पत्र लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालय अख्तियारी प्रदान गर्ने। एउटा चाहिँ कोसँग लेटर अफ एक्सचेन्ज गर्ने भन्ने कुरो नै लेखाएर चाहिँ त्यो चिनिया सरकारले सहयोग दिने हो यो। त्यस्तै जापान सरकारको सहयोगमा निर्माणाधीन नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका लागि प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने। पैसा चाहिँ 4-5 अर्ब नपुगेको देखिन्छ। त्यसको त्यो रकम चाहिँ व्यवस्थापनको लागि चाहिँ वार्ता गर्न चाहिँ जापान सरकारसँग वार्ता गर्न यो चाहिँ टोली गठन गरेको हो। त्यस्तै quality TVET for youth quality quality project phase कार्यक्रमका लागि यो चाहिँ खास गरिकन प्राविधिक चाहिँ सिप र प्राविधिक तथा सिपमूलक तालिमको लागि युवाहरूको तालिमको लागि चाहिँ भने हो। यो चाहिँ स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान रकम 1.68 मिलियन स्विस फ्रेङ्क करिब नेपाली 25 करोड 65 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने र उक्त एक्सचेन्ज अफ लेटरमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। यो चाहिँ मैले अघि नै भने युवाहरूको स्वरोजगारलाई चाहिँ ग्यारेन्टी गर्नको लागि प्राविधिक तथा सिपयुक्त तालिमको लागि यो चाहिँ सहायता हामीले स्वीकार गरेको हो। त्यस्तै विश्व ब्याङ्कबाट सञ्चालित विभिन्न आयोजनामा प्रतिकार्य विकल्प RRO स्थापना गर्नको लागि उल्लेखित आयोजनाहरूको वित्तीय सम्झौतामा सर्वाग्राही संशोधन गर्ने सम्बन्धी सम्झौता स्वीकृत गर्ने र सो सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी दिने निर्णय गरेको छ। त्यस्तै प्रकारले अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ निर्णय छ। 2081 चैत्र 20 गतेदेखि 22 गतेसम्म स्पेनको मेड्रिड राजधानी मेड्रिडमा सञ्चालन हुने leadership and leveraging the global SAI network कार्यक्रम र 2081 चैत्र 25 गतेदेखि 26 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा सञ्चालन हुने IDI ADB leadership forum कार्यक्रममा सहभागिताका लागि माननीय महालेखा परीक्षक श्री तोयम रायलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले विश्व ब्याङ्कको वित्तीय सहयोगमा कार्यान्वयनमा रहेको रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनामा प्रस्तावित 200 मिलियन अमेरिकी डलर बराबरको थप सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा वार्ता टोली गठन गरी उल्लेखित दस्तावेजहरूलाई अन्तिम रूप दिने अख्तियारी पनि सो चाहिँ वार्ता टोलीलाई दिने कुरा दिने निर्णय चाहिँ हामीले गरेका छौँ। त्यस्तै 2081 चैत्र 18 गतेदेखि 22 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा सञ्चालन हुने educational workshop on system of audit quality management कार्यक्रममा सहभागिताको लागि उपमहालेखा परीक्षक श्री वैकुण्ठबहादुर अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयसँगै जोडिएको अर्को निर्णय छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट सिफारिस भए बमोजिम सङ्घ प्रदेश र स्थानीय तहबीच रोयल्टी बाँडफाँडका आधार विधि र हिस्सा स्वीकृत गर्ने भनेको छ। यो चाहिँ अहिलेसम्म चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग त्यसको सिफारिसको आधारमा चाहिँ सशर्त अनुदानको, समपूरक अनुदान, विशेष अनुदान होइन, समानीकरण अनुदानको व्यवस्था गर्ने हो र त्यही सङ्घ प्रदेश स्थानीय तह बिचको चाहिँ रोयल्टीको बाँडफाँडको पनि आधार तयार गर्ने, तिनीहरूले तयार गर्ने हो। त्यसको चाहिँ यो नयाँ आधार चाहिँ के तयार गरेको छ, त्यो चाहिँ उनीहरूको प्रतिवेदन, त्यो आयोगको प्रतिवेदन हामीले स्वीकार गरेका छौँ अस्ति। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग जोडिएको एउटा निर्णय छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका निकायहरूको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय छ। यो ONM गर्नको लागि पूर्व स्वीकृति लिने, पूर्व स्वीकृति प्राप्त गरेपछि बल्ल चाहिँ मन्त्रालयले काम थाल्ने चाहिँ प्रचलन छ, त्यही अनुसार यो भएको हो। त्यस्तै 2081 चैत्र 15 गतेदेखि 17 गतेसम्म माल्टामा आयोजना हुने युरोपको माल्टामा आयोजना हुने 16औं NRNA गैर आवासीय नेपाली सङ्घ युरोपियन रिजनल कन्फरेन्समा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर भण्डारीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यस्तै श्री भागीरथी भट्टराई गेवाली काठमाडौँलाई विद्युत नियमन आयोगको सदस्य पदमा नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै ऊर्जा मन्त्रालयकै सँगै जोडेको अर्को निर्णय छ, rate analysis norms for works 2081, यो चाहिँ कार्यविधि हो, यो चाहिँ स्वीकृत गर्ने पनि निर्णय भएको छ। यो जलस्रोत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतकै निर्णय हो यो। त्यस्तै आर्थिक वर्ष 2081-82 को बाँकी अवधिका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत सञ्चालित उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम काठमाडौँको लागि अधिकृत स्तरका 8 पदहरूको स्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै राष्ट्रिय चिया तथा कफी विकास बोर्डको कार्यकारी निर्देशक पदमा श्री भवेन्द्रराज पाण्डे लमजुङलाई नियुक्ति गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले अनुचित लेनदेन मिटर ब्याज अपराध सम्बन्धमा अपराध नियन्त्रणका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न श्री बाबुराम रेग्मीको अध्यक्षतामा श्री भरतबहादुर पोहरा र श्री बद्रीप्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग 2081 गठन गर्ने निर्णय भएको छ। किनभने हामी सबैलाई थाहा छ मिटर ब्याजको त्यत्रो समस्या भएको अनि संसदले चाहिँ फास्ट ट्र्याकमा चाहिँ ऐन पनि बनाएको, तर त्यसको कार्यान्वयन गर्ने काम चाहिँ अझै पनि प्रभावकारी ढङ्गले हुन नगएको हुनाले त्यो मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गरिसकेपछि त्यसले एउटा रिपोर्ट पेस गर्छ। त्यसको रिपोर्टको आधारमा सरकारले त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कामका लागि यो व्यवस्था गरिएको कुरा यहाँ सबैलाई म जानकारी गराउन चाहन्छु। गैर आवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने। गैर आवासीय नेपाली सम्बन्धी विधेयक त छँदैछ, त्यो विधेयकलाई संशोधन गर्नको लागि चाहिँ थप चाहिँ के अरे परिमार्जन गर्नको लागि यो सैद्धान्तिक स्वीकृति गर्ने, त्यो विधेयक तर्जुमा गर्नको लागि भनेर चाहिँ स्वीकृति प्रदान गरिरहेको छ। भूमि व्यवस्था सहकारी गरिब निवारण मन्त्रालय अन्तर्गत एउटा निर्णय छ, जिल्ला समन्वय समितिको नाममा दर्ता रहेको तनहुँ जिल्ला साबिक फराकचौर गाविस वडा नम्बर 9 ग को क्षेत्रफल 6 आना सरकारी जग्गा प्यास नगरपालिका वडा नम्बर 3 को वडा कार्यालय भवन निर्माणको लागि उपयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेका छौँ हामीले। त्यस्तै जग्गा प्रशासन निर्देशक 2058 र भू सूचना प्रणाली सञ्चालन निर्देशक 2071 खारेज गर्ने निर्णय भएको छ, किनभने यो सम्बन्धी चाहिँ कानुन चाहिँ हामीले अध्यादेशमा व्यवस्था गरिसकेका हुनाले। त्यस्तै मिति 2081 चैत्र 12 गतेदेखि 13 गतेसम्म जर्मनीको बर्लिनमा आयोजना हुने पिटर्सबर्ग क्लाइमेट डायलग 2025 कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। बडीचौर बिमरेणी बाबियाचौर विद्यापुर सडक निर्माणको लागि सुर्खेत जिल्लाको बराहताल गाउँपालिका वडा नम्बर 2, 5, 6, 7 र पञ्चपुरी नगरपालिका वडा नम्बर 3 मा रहेको राष्ट्रिय वनको 10.319 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको छ। सडकको लागि हो त्यो EIA report अनुसार त्यो चाहिँ सहमति दिएको। त्यसै जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सञ्चालक समितिको अध्यक्ष पदमा वन तथा वातावरण मन्त्रालयका सहसचिव प्राध्यापक डाक्टर बुद्धिप्रसाद पौडेल बुद्धिसागर पौडेललाई फेरि पनि दोहोऱ्याउँछु म। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सञ्चालक समितिको अध्यक्ष पदमा वन तथा वातावरण मन्त्रालयका सहसचिव प्राविधिक डाक्टर बुद्धिसागर पौडेललाई अर्को व्यवस्था नभएसम्मको लागि कामकाज गर्न खटाउने कार्यभाग चाहिँ कायम मुकाम तोकियो, कार्यभाग तोकिएको कुरा चाहिँ भन्न चाहन्छु। यो चाहिँ थायी नियुक्ति चाहिँ होइन, त्यहीँको कर्मचारी हो, त्यसलाई उहाँलाई चाहिँ दिएको। नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्चस्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप गर्ने। योभन्दा अगाडि धेरै महिना अगाडि हामीले नागरिक उड्डयन क्षेत्रको सुधार हुनु पऱ्यो, मैले एकपल्ट भनेको थिएँ नि यहाँ नागरिक उड्डयन क्षेत्र चाहिँ अलि तपाईँको सुरक्षित भएन। अहिले पनि तपाईँ युरोपियन युनियन लगायतका देशहरूले चाहिँ हाम्रो चाहिँ आकाशलाई चाहिँ तपाईँको ब्ल्याक लिस्ट गरिरहेको स्थिति छ, दुर्घटनाहरू भइ बारम्बार दोहोरिरहेको छ होइन। यो सबै चिजको चाहिँ अध्ययन गर्नको लागि नागरिक उड्डयन क्षेत्रको चाहिँ सुधारको लागि चाहिँ हामीले कोसिस गरिरहेका छौँ भनेको थिएँ मैले। त्यही कुराको चाहिँ अध्ययनको लागि उच्चस्तरीय अध्ययन समिति अध्ययन सुधार समिति बनाएको थियो। त्यसको म्याद चाहिँ सकिएको हुनाले म्याद चाहिँ फेरि 1.5 महिना 45 दिन थप्ने निर्णय गरेको छ। सहरी विकास मन्त्रालयसँग जोडेको कान्ति बाल अस्पताल भवन निर्माण पुनर्निर्माण कार्यलाई विशेष परियोजनाको रूपमा कार्यान्वयन गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मित्र राष्ट्र चीनले एम्बुलेन्स प्रयोजनार्थ अनुदान वस्तुगत सहायता अन्तर्गत स्वरूप प्रदान गर्ने 50वटा इलेक्ट्रिक भेहिकल स्वीकार गर्न स्वीकृति प्रदान गर्ने दिएछ। 50वटा चाहिँ विद्युतीय चाहिँ साधनहरू सवारी साधनहरू चाहिँ एम्बुलेन्सको प्रयोगको लागि दिने भएको छ चीन सरकारले। त्यसको चाहिँ त्यो सहायता स्वीकृति गर्ने भन्ने स्वीकृति गर्ने निर्णय गरेको हो। स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशकको पदमा डाक्टर रघुराज काफ्ले तनहुँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।